पसलको सामानै बगाएर ल्याएछ है, बगाएर ल्याएको छ। सब डुबेछ डुबेछ। यहाँनिर चाहिँ भलाएको रहेछ, आमामामा सबै बगाएछ, सब भलाएर त यस्तो भएछ यहाँ त। अनि आम्मामामा, ल के गरेको त्यता चाहिँ फेरि के गरेको त्यस्तो? आम्मामा, पर त सबै डुबाएछ। के गरेको, खोल्नु खोजेको हो कि? यहाँ चाहिँ पसलको सामानै बगाएर ल्याएछ है, खोजिरहेछन् मान्छेहरूले। यताबाट फेरि के गरेको यो? कति ठुलो आएको डरै लाग्ने बाटो त पुरै सबै यता त भलाएर यस्तो भएछ। यहाँबाट त पानी निस्किरहेछ त, यहाँबाट त बाटोहरू नहेर्नु त नेपालमा यहाँ निस्किरहेछ पानीको हालत त। के हो त यस्तो? आमामामा, सब डुबेछ डुबेछ। आमामामा, यहाँ त झन् सामानहरू त त्यो बगाएर ल्याएकोहरू त यस्तो धेरै छ। के बगाएर ल्याएको छ? बाटै बन्द। यता फेरि के छ? यहाँ त यो त के यो कुनै बगाएर ल्याएछ त? यो के हो यो ठुलो?
यो हल्लेर चाहिँ कस्तो डर लाग्दो रहेछ नि, त्यो ठुलो हल्ले जस्तो लाग्दो रहेछ।
अघि म तर्सिएँ नै यो हल्लेर। ऊ परतिर त सबै डुबाएछ, ऊ डुबाएर घरहरू त बगाएर हो क्या। के को कार्यालय हो? राष्ट्रिय खेलकुद परिषद त सब डुबाएछ ल। चाहिँ पुलिसले खेदाउनु थाले जस्तो छ यता।
छैन। हेर्नु यता सबै हो। उता त सबै भत्काएछ ल।
त्यो उसले गर्दा क्या, त्यो के अरे हाम्रो त्यो फलामको उसले गर्दा त्यो अड्की हो, प्रेस भयो क्या, प्रेस त्यो उसले गर्दा गर्दा त्यो फलामको त्यो अग्लो थियो नि त माथिसम्म, त्यो धानेन।
यहाँ त झन् भत्केछ बाटै, यहाँबाट त बगाएर लगेछ है। Oh my God, आमामामा। ल खेलकुद त यस्तो भएछ गाइज। हो कहाँ खेल्ने खोइ, छैन त केही पनि, सब बगाएर ल। यस्तो भएको रहेछ ल है। आशिका तामाङले भनेको ठ्याक्क मिल्दो रहेछ यस्तो यस्तोमा चाहिँ। नमस्ते नमस्ते गर्दै बसिरहेको रहेछ। सबै भत्काएर त कति धेरै पावर रहेछ त। यहाँबाट माथि नै जाऊँ न, कस्तो भएछ यता चाहिँ। ल बाटो त आम्मा। ल यो के हो, शौचालय, सार्वजनिक शौचालय यस्तो भएछ। यहाँ चाहिँ झन् दुईवटा खोला मिसिने रहेछ, त्यही भएर झन् मिडिया रहेछ यहाँ फेरि।
मिडिया समेत आइसकेछ। ल गएछ, बगाएर ल्याउँदैछ। यिनीहरू सबै यस्तो बनाएछ। म चाहिँ गएँ अब चाहिँ। बिरुवा त यस्तो बनाएछ नि, ढालेर सबै बिचरा।